यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र। मर्नेको आँसु, जित्नेको हाँसो, भित्र रुँदै बाहिर हाँस्दै, मनमा मिठो सपना साच्दै, नारीको पीडा मनभित्रै मास्दै। यही हो यथार्थ, यही यथार्थ। सासो बोल्ने एक्लो रहने, पेट पछाडि छुरा हानिन्छ यहाँ। गणतन्त्र आयो तर पीडा उस्तै छ, भविष्य खोज्दै परदेश जान्छ, फकानिँदै आफ्नो भविष्य खोज्छ। कुम्सीको पीडा समाजको मुद्दा, यही नै हो साँचो जिन्दगीको यथार्थ कथा। नेताको मोज मस्ती, जनताको घाम, कसले बुझ्ने?
थुकाइको दाग पानीले पखाल्छ रसीले, तर मेरो मनमा लागेको दाग केले पखाल्ने? मलाई खाल्टो मुनि ती पापीहरूले माटोले पुर्दाखेरि त्यो माटोको त्यो ओजनले भन्दा मलाई तेरो थुकाइको ओजनले गाह्रो भएको थियो रसीले। अस्ति काजीले लीलालाई खुर्सानीको ढोया दिन्छु भन्दा उसको लागि ढाल बनेर उभिस्। जब मेरो पालो आयो नि, बिचोकली नागिन बनिस् त। काजीसँग लीलाको लागि न्यायको लागि लड्ने आँट गरिस्। जब म निर्दोषको पालो आयो मलाई अपमान दिइस् रसीले।
म अन्धी भएँ, मलाई माफ गरिदेऊ हुतियारा। म कजिनीको कुरामा बकिएँ, मैले तँलाई चिन्न सकिनँ, नत्र म यो पापको भारी बोकेर जिउँदै मर्नेछु हुतियारा, मलाई माफ गरिदे।
जब म त्यो खाल्टोभित्र माटोमा पुर्किँदै थिएँ, मलाई लागेको थियो म मर्छु होला भन्ने, तर मलाई कसले आएर बचायो मलाई कुनै पनि थाहा छैन। सायद त्यो कुनै सिकारी हुनुपर्छ। उसले मलाई जीवन त दियो, तर यो जीवन अब मेरो रहेन, उसैको नासो हो यो। कति बेला फिर्ता लैजान्छ मलाई नै थाहा छैन रसीले। मेरो जीवन कसैको लागि गोटी बनेको छ रसीले। एकातिर मलाई मार्न खोज्ने थियो कजिनी र अर्कोतिर मेरो जीवन बचाउने थियो अन्जान मान्छेको। तर एउटा कुरा याद राख रसीले, घाम लाग्दा छारिदिन्छु भन्नेहरू नै मलाई जिउँदै गाड्दाखेरि उनीहरूलाई साथ दिनेको लागि अब म ओत लाग्ने छैन। म आफै हाथी बनेर आउनेछु रसीले।
सबै ठाउँको उठाउनु पर्छ नि, मैले हेर्दै गर्नु ठिक छ नि होइन?
बाघ कराउनु र बाख्रा हराउनु एकैपल्ट जुट्न आएछ। हामी आउनु र यिनीहरूको साथ जानु एकैपल्ट भएछ। हेर त सुसारे,
हो नि हजुर। छ्या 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 छ्या, यो घर हो कि बाख्राखोर?
हेर त त्यहाँ।
ए लिलाकी आमा, शमशेनी हजुर आउँदा स्वागत गर्न जान्नुपर्छ नि।
बोल्न आइसकेपछि कुरा सुन्ने आँट पनि लिएर आउनुभएको होला नि।
ऐ तेरो जिब्रो अलि बढी चल्न थालेछ। सुसारे, मुद्दाको कुरा गर।
हामी त हिसाब उठाउन आएको हजुर। शमशेनी हजुर, तम्सुको अनुसार त लिलाकी आमा त 3500 रुपियाँ दिनु रहेछ।
होइन हजुर, मैले जम्मा 350 को अन्न ल्याएकी हुँ, अनि 3500 कसरी पुग्यो त भन्नुहोस् त।
लिने बेलामा चाहिँ खुट्टा ढोगेर लिने, तिर्ने बेलामा अहिले नाटक गर्छौ।
शमशेनी हजुर, मैले जति ऋण खाछु म त तिर्न तयार छु, नखाएको ऋण म तिर्न सक्दिनँ। मलाई मारे नि मार्नुहोस्, मेरो केही उपाय छैन, ल जे गरे नि गर्नुहोस्।
काँधमा ऋण चढेपछि तिर्नुपर्छ, त्यस्तो हुँदैन। अघि तिरे पनि पछि तिरे पनि, कि मोर कि ऋण तिर। सुसारे, भित्र गएर हेर हेर त्यहाँ के के छन् भाँडाकुँडा, के के छन् सामान, बाहिर ल्याएर फाल।
हस् हजुर।
पर्खी, तँलाई मेरो घरमा पस्ने अधिकार कसले दियो?
तँलाई यो आदेश कसले दियो?
पापी, पापी के
यो अधिकार मेरो हो।
रोक,
पापको डर त मान, मरेपछि कहाँ जाने होला मान्छे?
बन्द गर यो अत्याचार। तिमीहरू सामन्ती हौ, हामी जस्तो गरिबको रगत चुस्ने जुका हो तिमीहरू। कति दिन तिमीहरूको प्यास मेटाउनको लागि हामीले आँसु बगाइराख्नु पर्ने सामन्तीहरू।
ल तेरा भयो घरका भाँडा जति यहीँ फालिदिएँ।
हिम्मत गर्नुहोस्, हामीले सधैँ सहनुपर्छ भन्ने छैन।
चुप लाग। मैले गल्ती गरेँ, तेरो बाउआमालाई दया देखाएर फेरि अब यो गल्ती गर्ने छैन।
कमसेकम पापको डर त मान।
आजबाट त तिमीहरूको उल्टो गिन्ती सुरु भयो। पृथ्वीमा टेक्न पनि तिमीहरूलाई गाह्रो हुन्छ। हिसाब किताब त गोठको भैँसी फुकालेर पनि असुल गर्छु। हिँड्छु सारे, भोलि अब गोठको भैँसी फुकालेर गर्नुपर्छ। के रे कुरो बुझिस्? भोलि बिहान तेरो भैँसी फुकालेर भए पनि मेरो हिसाब असुली गर्छु।
आमा, तिमीले किन छोडेर गयौ मलाई? तिमी गइसकेपछि आज बाउ त बरालिएर हिँड्दैछन् आमा। तिमी यो घरमा छँदाखेरि जब सास पर्थ्यो मेरो छोराले के खान्छ के गर्छ भनेर लाला बाबु कहाँ भन्थ्यौ आमा। आज यता हेऱ्यो उता हेऱ्यो एक्लो छु आमा। के गर्नु, यो संसारको रीत यस्तै रहेछ आमा। न तिम्रो पछि लागेर आउन सक्छु, न यो धरतीमा खुल्ला रूपले बाँच्न सक्छु आमा। आज यो समाजका पापीहरूले चाहिँदो नचाहिँदो आरोप लगाएर आमा दुनियाँ मलाई त्यो बाँच्न पनि गाह्रो बनाउँदैछन् आमा। आज तिमी छैनौ आमा मेरो साथमा, बारम्बार तिम्रो याद आएको छ आमा। के गर्नु, बाउलाई भन्थे बाह्रको काठ भनेर साँच्चै रहेछ आमा। तिमी भएको भए कमसेकम बिहान बेलुका टाइममा त खाना पाउँथ्यो होला नि। आज भोक बोकी हिँडेको छु आमा, तिमीले जिन्दगीभरि खाना पकाउन दिनौ। आज न मलाई खाना पकाउन आउँछ आमा। तिमीलाई सम्झेर बारम्बार रोएको छु आमा।
ओइ, किन टोलाएको त? के भयो, किन रोको?
म जिन रोए पनि तँलाई के को मतलब? तेरो अनुहार पनि हेर्न मन छैन। बारम्बार मेरो घर किन आउँछ तैँले त?
मलाई थाहा छ त पीडामा छस् भनेर। तेरो घरमा कोही छैन खाना बनाउने मान्छे। यी यो मकैको ठेला घरमा भुटेको थिएँ, यही पनि नखाई नखाई तँलाई ल्याइदिएको छु। ला खा,
खान्न तेरो चाहिन्न, आफै लैजा खा।
ठुलो नपल्टी, लाके खा,
खान्न भनेको सुनिनस् त? दुश्मनसित मिल्ने मान्छेले कतै विष पो हालेर ल्याएर आएकी छस् कि मलाई के थाहा? कुनै बेलामा तेरो पछि पछि लाग्दाखेरि त्यो गालामा हानेको थप्पड अहिले पनि ताजै छ रसीले मेरो लागि। त मेरो लागि त अभिशाप जस्तै लाग्दैछ मलाई।
लाके खा,
खान्न भनेको सुनेनस्? यो मकै त कहाँ, मलाई तेरो अनुहार देख्दा पनि घृणा लाग्छ।
ल खाए खा, नखाए नखा, यहीँ राख।
तेरो अनुहार देख्दा पनि मलाई घृणा लागिरहेछ। मेरो घर बारम्बार किन आउँछ? जा मेरो घरबाट भनेको सुन्दैनस्? नौटङ्की देखाउन बारम्बार मेरो घर आउँदै रहेछ। जति बेला मलाई यसको आवश्यकता थियो त्यति बेला यसको पछि कुकुर धाउँदा चाहिँ आएको थिएँ। मलाई न कुनै दिन वास्ता गरे न केही गरे। आज जब मलाई यसको आवश्यकता छैन बारम्बार यसको अनुहार देखाउन आइरहेछ। यसको अनुहार देख्दा पनि मलाई घृणा लाएर आइरहेछ अहिले। अझ कुकुरले ढुक्दा चाहिँ ढुकेर यहीँ बसेकी छस्, कुरुक्क जा मेरो घरदेखि।
घरै त रहेछ त यो, किन आएन?
मलाई के थाहा हजुर।
पण्डित, नुन मेरो खाएर गाउँभरिको गुण गाउँदै हिँडेछस् क्या हो?
दर्शन सम्झेनज्यू,
त्यही त नि हजुर,
कतिवटा काम छन् घरमा, स्कुलका हिसाब किताब त्यस्तै छ।
के गर्नु सम्झेनज्यू, बुढी माइत जान्छु भनी बुढी पुऱ्याउन गएको थिएँ, म त भर्खर आइपुगेको।
यही बेलामा तेरो बुढी माइत जाने, त पछि पछि हिँड्ने, स्कुलका हिसाब किताब त्यसै बाँकी छन्। सबैले गाउँभरिकाले ऋण लगेका उठाउँदै हिँडेको छु म, दिन सकेका छैनन्।
त्यही त हजुर,
चेतावनी दिएर आएको छु मैले।
त्यही त नि हजुर,
त्यो काम कहिले सिध्याउने हो? अब भोलिबाट कतै जाने होइन, त्यो गाउँको लगेका पैसाहरू सबै उठाउँदै हिँड्ने हो।
काम त गर्दै गरौँला नि सम्झेनीज्यू, बल्ल तल्ल मेरो घरमा आउनु भएको छ, यसो चिसो तातो खाएर जानुहुन्छ कि?
मैले खाने गरेको छैन अर्काको घरको अन्न र पानी, तँलाई थाहा छैन? मेरै घरको भतुवा भएर मेरै घरबाट अन्न पानी ल्याएर मलाई नै खा भन्छ ए यो पण्डित त।
त्यही त हजुर।
हिँड्छु सारे।
खबरदार पण्डित।
साला यस्तो रुजेको मुसाले पनि मलाई धम्की दिएर गयो है। यसको उठीबास कसरी लाउँछु त्यो मलाई थाहा छ।
त्यो बज्या सालालाई मैले काट्छ काट्छ, जे गर्छ यो दोर्जेले गाड्छ। ओइ भाइ अलिकति पिता तेरो सब हराउँछ। लु पि, हजुर पि।
ए दोर्जे, के गरेको तैँले यो राति राति?
यसले त सब चिन्ता चिन्ता हार्छ। भाइ अलिकति पि,
ए हर्छ तेरो चिन्ता, यो खाएर कहिले चिन्ता हर्छ त दोर्जे?
एकचोटि विचार गर्न भाइ, अलि एकचोटि विचार गर।
छी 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 छी, उता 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 दोर्जे, उता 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 उता।
होइन भाइ अलिकति पिन, अलिकति
म खान्न दोर्जे, म खान्न खान्न, तैँले खा। ए आमा हो, ए हेर त यसको गति, यो के हो यो?
सब चिज हाल्छ तेरा भाइ। अलि अलि यो कान्छीको भाटीबाट ल्याएको बुझिस्, यो कोदोको रक्सी, प्योर कोदोको रक्सी।
ए यो पागल भयो क्या यो दोर्जे? हेर त जुत्ता माला रक्सी बोतल बोकेर हिँडेको छ, कुकुर दिमाग नभएको।
चुप, जे गर्छ यो दोर्जेले गाड्छ। चुप, जे गर्छ यो दोर्जेले गर्छ।
ए दोर्जे, मेरो घरबाट गइहाल त।
ल भाइ अलिकति खा त। जे गर्छ यो रक्सीले गर्छ,
ए उता त दोर्जे।
जे गर्छ यो रक्सीले गर्छ। ल।
ए मारो दोर्जे, यो मर्नु मान्छे अपवित्रै बनाइदियो। यो कहाँबाट आयो यो डाँका? हेर त रक्सीले नुहाइदियो ल्याएर। यस्ता जडियो आएर बलेको घाउमा झन् यो थप्ने काम गर्छन्, अरू झन् तनाव दिन्छन्। छी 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 छी, सब नुहाइदियो जडियाले।
काका, काका,
हजुर,
हजुरको खेत रोप्ने काम भइरहेको हो र?
मेरो खेत रोप्ने काम सक्यो छोरी,
मलाई कामको साह्रै जरुरत छ काका, अरू केही काम छैन काका?
अरू काम केही छैन छोरी, खेतको काम सके। मेरो त्यो पारिपट्टि अलिक खरबारीको त्यो ठाउँमा ढुङ्गा फुटाउने काम के छोरीले सक्छ र?
सक्छु काका, बरु कहिलेबाट आऊँ भन्नु त, म फुटाउन सक्छु।
अब भोलि बिहान आइने आऊ, अहिले आइने आऊ, कामै गर्न आयो छोरी।
होइन, यो लिले भन्ने कहाँ मरी चाहिँ घर पनि छैन, यसलाई भेट्न पाऊँ त।